18.
18.
संसारमा सबैभन्दा पहिलो घाम कुन देशमा उदाउँछ?
Japan.
Japan is the right answer. हाम्रो नानीहरू त एकदमै ब्रिलियन्ट रहेछ त, मैले त B. 12 carats, 30 carats, 24 carats. कति carat?
24 carat.
24 carat is the right answer. एकदमै यो चाहिँ एकदम के भन्नु, अब एकदम कडाकडी हुने रहेछ यो क्विज कम्पिटिसनको। सबैले एकदम फुल प्रिपेयरमा आएको रहेछ। गुराँसको टर्न। ए गुराँस A number
7.
7. Okay, final answer 7. छिटो पढ्नु पर्यो कि त म पढिदिन्छु, तिमीहरूले हात उठाउनु पर्यो, हुन्छ? तपाईँले सुन्नुहोस् न, गर्नेछौँ है। सो are you ready तिमीहरू? We are ready भन। Okay, very good. र first question you can see on the screen है। सुन्नुहोस् है, कुन दानवको 10वटा टाउको हुन्छ? उसले छिटो उठायो, उसले छिटो उठायो, मैले देखिरहेको छु। ल एकजना सर पनि आउनुहोस् त यता, हात उठाएको हेर्नु। लु तिमीले के अरे?
Ravan.
Ravan. गुराँसले सही आन्सर दिएको छ। त्यसलाई डिलिट गरिदिनुहोस् न, डिलिट। त्यो उयो ढिलै गर्दै भए पनि छिटै भयो है। Our national flag, which color is at the top?
Saffron.
Saffron is the right answer. Guras पनि सेलाएको छैन, गुराँसले पनि आन्सर दिँदैछ। हाम्रो गोदावरी त एकदमै एक्टिभ क्या। पृथ्वीको एकमात्र उपग्रह के हो?
चन्द्रमा।
चन्द्रमा, moon. Moon is the only natural satellite of the earth. कतिवटा question? What helps the fish to breathe?
Hills.
Gills. Gills is the right answer. Okay, यता यता छ, एकछिन म क्वेसन पढ्न सुनाइदिन्छु। गर्न सकेपछि मानिसको जीवन शैलीमा आए।
मानिसहरू स्थायी घरहरू बनाएर बसोबास गर्न थाले।
Right answer. The largest bird?
Ostrich.
Ostrich is the right answer. मखमली फेरि पनि ला छोडिँदैछ है, गुराँस छोडिँदैछ। फेरि पनि हाम्रो यता गोदावरी, ए गोदावरी। विज्ञानका प्रमुख दुई शाखाहरू के के हुन्?
भौतिक विज्ञान अनि जीव विज्ञान।
भौतिक विज्ञान अनि जीव विज्ञान। Right answer. Ready? Confuse भयो, उठ्नु चाहिँ उठ्यो तर कन्फ्युज छ। ओके, म फुटबल, लातेमा फुटबल है, तर आजकल चाहिँ हुँदैन है ल, पहिला हुन्थ्यो, अहिले चाहिँ त्यो नियम रद्द भइसकेको छ। राम्रो नानी क्या, एकदमै स्मार्ट उयो है। Next, who wrote Mahabharata?
Balki.
Valmiki is the wrong answer. होइन, वेदव्यास होइन। आँटा चाल्नेमा चालिन्छ भने चामल केमा केलाइन्छ?
नाङ्लो।
नाङ्लोमा। Okay, right answer. लु फेरि गोदावरी, फेरि गोदावरी। Which is known as Iron Lady of Darjeeling? Toy train हो कि स्टेट बस हो?
Toy train.
Toy train is the right answer. What is the main occupation of people of India? Agriculture, sericulture?
Agriculture.
Agriculture. र यसै क्वेसनको साथ हाम्रो यो बजर राउन्ड सकिन्छ र तिमीहरू पनि प्लिज गो।
आसन ग्रहण गरेपछि दुई शब्द राख्नुपर्ने जुन औपचारिक छ त्यो त्यसैको निम्ति मात्र म यहाँ उभिएको छु। समस्यै समस्याले ग्रसित दार्जिलिङ पहाड, त्यो भित्र पनि हामी प्राथमिक शिक्षा अझै गहिराईमा समस्याभित्र जुझेका छौँ।
यो तपाई हामी कसैबाट लुकेका छैनन्। तर यो सबैले खस्किँदो खस्किँदो स्थिति मात्र भन्दा, सबैले समस्या समस्या मात्र भन्दा यसलाई समाधानको बाटो कसरी हिँड्न पर्ने भन्न खातिर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूले प्राथमिक शिक्षाको उन्नति नै हाम्रो सिद्धान्त हो भन्ने भनाइलाई हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्राथमिक शिक्षा विभागले पनि त्यसलाई आत्मसात गरेर अघि सर्न प्रयासरत छौँ। गैर सरकारी स्कुलहरूमा विभिन्न प्रकारका गतिविधिहरू भइरहन्छन्। विद्यार्थीहरूलाई शैक्षिक ज्ञानदेखि, शैक्षिक पढाइदेखि, शैक्षिक गतिविधिदेखि धेरै अन्य गतिविधिहरूमा पनि गैर सरकारी पाठशालाहरूमा धेरै कार्यक्रमहरू भइरहेको हुन्छन् र त्यसैलाई अभिभावक वर्गले पनि कहीँ न कहीँ स्वीकार गरेर त्यसलाई मानिलिएको हामीलाई आभास भयो। र हामी जब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको यो व्यवस्था चलाउन आइपुग्यौँ, आइपुगिसकेपछि शिक्षकहरूको मूल खाँबो, मूल सङ्गठन हिल तराई प्राथमिक शिक्षक सङ्गठनसँग हामी लगातार रूपमा सम्पर्कमा बस्यौँ। हामीले के गर्दा अनि के गर्न सकिन्छ, व्यवस्था जुन क्षेत्रीय व्यवस्थाले प्राथमिक शिक्षालाई अघि लान के गर्न सकिन्छ, हामीले धेरै हिल तराई प्राथमिक शिक्षक सङ्गठनका प्रतिनिधिगण, विभागीय अधिकारी वर्गसँग हामी बसेर धेरै धेरै चर्चा विचर्चा गऱ्यौँ। यो माथि गर्दा अन्तिममा हाम्रो प्रत्येक कार्यक्रमलाई सफल बनाउन हाम्रा विद्यार्थीहरू नाचिदिन्छन्। कुनै ठुलो राजनेता आउँदा खदा लगाइदिने, टिका लगाइदिने यी अबोध बालबालिका हुन्छन्। हाम्रो शिक्षक दिवस मनाइदिन्छन् यी बालबालिकाहरूले। अब हामीले बालबालिकाहरूलाई के दिउँ त? ठुलो प्रश्न हामीमाथि आइपरेको छ। हामीले ती बालबालिकाहरूलाई हाम्रो कार्यक्रम सफल बनाउने, एउटा मनोरञ्जनको साधन मात्रै बनाउने कि ती विद्यार्थी नानी अबोध बालबालिकाहरूको निम्ति पनि हामीले केही गरिदिन पर्छ भन्ने सोच बनायौँ। तब यसको हामीले हिल तराई प्राथमिक शिक्षक सङ्गठन अनि शिक्षा विभागले एउटा खेसरा तयार गर्यो। हामीले हाम्रो अबोध बालबालिका विद्यार्थी नानीहरूको निम्ति हामीले एउटा बाल दिवस सम्पन्न गर्नुपर्छ भन्ने हामीले एउटा निधो गर्यौँ। तर बाल दिवस मनाउन नानीहरूलाई लिएर नचाएर गाएर मात्र पनि हुँदैन, हामीले केही गर्न पर्छ भन्ने फेरि अर्को एउटा सोच थियो। त्यो सोचलाई हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यू कहाँ पुर्याउँदा उनकै सुझाव अनि सल्लाहमा अनि निर्देशमा हामीले बाल दिवसलाई एउटा प्रश्नोत्तरी प्रतियोगिताको रूपमा मनाउनु पर्छ भनेर हामीले यस वर्षदेखि सुरु गरेका छौँ। किनभने यहाँ आज हेरे यी नानीहरू जतिजना पनि सहभागी थिए र जसले पनि सहभागिता यहाँ जनाउनु भयो यहाँ हाम्रा साना नानीहरूले, ती नानीहरू सम्पूर्णलाई बधाईसितै म शुभकामना दिन चाहन्छु। र प्रत्येक शिक्षक शिक्षिकालाई म यो भन्न चाहन्छु, प्रतियोगितामा हार जित ठुलो कुरो होइन। प्रतियोगितामा सहभागी भएर त्यो हाम्रो नानीलाई आफ्नो विद्यालयमा पढाउनु हुँदै गरेको नानीलाई प्रतियोगी बनाउनुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो।
हामी चार खालको टिचरहरू छौँ। एउटा पर्मानेन्ट टिचर छौँ, अर्को पेमेन्ट टिचर छौँ, त्यहाँदेखि अलिक कम्ती पाउने प्यारा टिचरहरू छन्, अनि पाउँदै नपाउने स्कुलमा आएर हामी केही हुन्छ कि भनेर दिनरात खटिने भोलिन्टियर टिचरहरू पनि हुनुहुन्छ। र स्कुलको अवस्था धेरै प्रकारको छ, धेरै खालको छ। म पनि एउटा टिचर भएको नाताले स्कुलमा अब कतिवटा स्कुलमा सायद नानीहरूभन्दा बेसी टिचर भएको जस्तो लाग्यो। अनि टिचरहरू भएर पनि स्कुललाई कसरी नानीहरूलाई अगाडि तान्नु सकिन्छ भन्ने कुरो सायदै कम्ती कम्ती भएको जस्तो म पाउँछु। मैले तपाईँलाई भने विगत साल मैले भनेको थिएँ एडमिसन हुने नानीहरूलाई म इयरली 3000 रुपियाँ म दसैँ तिहारको दिन दिन्छु भनेर। यसपालि दिवालीको अगाडि मैले नानीहरूबाट मैले आफ्नो स्कुलमा नयाँ एडमिसन हुनेलाई 3000 र पुरानो हुनेलाई 1500-1500 गरेर पनि हामीले एउटा बोनसहरू पनि बाँड्यौँ। तर के हो भन्दा आज हाम्रो जातिमा जन्मदर घटेको छ। अनि एउटा स्कुलमा गाउँघरमा एउटा त्यो माहौल छ कि नानीहरूलाई प्राइभेट स्कुल पढाउनै पर्ने, ती सबै कुरोहरूले गर्दा पनि सायद कतिवटा हुन्छ। तर यस्तो कुरो छैन, हिल्समा धेरैवटा यस्तो स्कुलहरू छ जुन स्कुलमा प्राइमेरी स्कुलमा एडमिसन नपाउने स्कुलहरू पनि धेरैवटा छ, जो चाहिँ नानीहरूले एडमिसन पाउँदैन बेसी नानीहरू भएर। त्यस्ता स्कुलहरू पनि छन्, त्यस्ता सरहरू गुरुआमाहरू पनि हुनुहुन्छ। ती देख्दा म आफैले आफैलाई म टिचर हो भन्नु पनि लाज लाग्छ। र हामीले हाम्रो क्षेत्र हाम्रो ठाउँलाई अगाडि बढाएर लानु हो भने शिक्षालाई नै अगाडि बढाएर लानुपर्छ।
मैं नहीं कर सकता हूँ, पर स्टूडेंट्स एनरोलमेंट को बढ़ाने के लिए हम लोग मेरे एंड से या डिस्ट्रिक्ट एंड से जो जो किया जा सकता है वो लोग हम लोग कर रहे हैं। ये हम लोग ऐसे ही जो नेबरिंग एरिया से जो स्कूल है उसके जो नेबरिंग एरिया से वो जो स्कूल में जो विलेज है उस विलेज में अवेयरनेस कैंप रखे। ये आगे विंटर वैकेशन है, आपको मालूम है सभी स्कूल्स में विंटर वैकेशन पड़ जाएगा फ्रॉम 15 दिसंबर। हम उस टाइम सभी स्कूल में अवेयरनेस कैंप रखेंगे या नेबरिंग एरियाज में जाके बीच बीच में 8-10 घर को लेकर एक अवेयरनेस कैंप करके उन लोग जो जिन लोगों के घर में छोटा बच्चा है, प्राइमरी लेवल स्टूडेंट्स है, उन लोगों से बात करेंगे कि वो लोग क्यों प्राइवेट स्कूल में डाल रहे हैं, क्योंकि हमारे एंड से सभी गवर्नमेंट एंड से सभी फैसिलिटीज़ प्रोवाइड होता है। एक बच्चा अगर कुछ भी ना पहन के स्कूल में जाए, हम लोग ड्रेस से शुरू करके मिड डे मील से शुरू करके शूज से बैग या बुक्स या किताब सब कुछ फ्री में मिल रहा है, ईच एंड एवरीथिंग।
ईच एंड एवरीथिंग आप देते हो।
फिर भी वो लोग क्यों पैसा खर्च करके बहुत कष्ट उठा के प्राइवेट स्कूल में, इसको लेकर मेरे एंड में मैं अभी आया हूँ, जब मैं मेरे एंड से कोशिश कर रहा हूँ, अभी जीटीए फॉर्म्ड होने के बाद से, पंचायत फॉर्म्ड होने के बाद से सभी के द्वारा एक ही कोशिश कर रहा है कैसे भी हो स्टूडेंट्स बढ़ाया जाए।
क्या कारण होगा सर आपके अपने अनुभव के हिसाब से?
हाँ, अभी हाल ही में कुछ इम्प्रूवमेंट भी हुआ है, कुछ कुछ मैं एक दो स्कूल बोलता हूँ, लिंकन प्राइमरी स्कूल, पुलबाजार जूनियर बेसिक स्कूल, जहाँ पे एनरोलमेंट बहुत घट गया था, अभी वहाँ पे अच्छा।